यस्तो खतरा लेखिदिएछ क्या।
अभी मजा आएगा ना भिडू।
हेर्नु त गाइस बाहिर। Hello welcome guys, new day new भ्लगमा। के छ तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला? म सन्चै आरामै छु। 2-3 दिनदेखि भयो म हिँड्दै हिँड्दै जानु परिरहेको छ ड्युटी, गाह्रो छ हौ। 3 दिनदेखि हिँड्दै हिँड्दै जानुपर्ने छ ड्युटी, के गर्नु यस्तो छ। यताको मौसम हेर्नु, यताको मौसम हेर्नु, 2-3 दिनदेखि हिँड्दै हिँड्दै ड्युटी गर्नुपर्ने रहेछ। गाह्रो छ गाइस, गाह्रो छ, के गर्नु, यस्तै छ जिन्दगी होइन, ड्युटी नगरी पनि भएन। हेलो गाइज, सदा म हिँडेर गाडीमा यहाँको मौसम यस्तो दामी छ।
अभी मजा आएगा ना भिडू।
होइन, हेर्नु यस्तो दामी छ होइन। अन्त बाहिरको मौसम अन्त यस्तो दामी छ। बाहिरको मौसम हेर्नु त यस्तो राम्रो छ होइन। सदा म गाडीमा बसेर हिँडेर भिडियो बनाउँथेँ, आज हिँड्दै हिँड्दै भिडियो बनाइरहेको छु। सधैँ गाडीमा बसेर भिडियो कति बनाउने हजुरहरूलाई देखाउने होइन। हिँडेको भिडियो देखाउने मेरो कस्तो भिडियो बन्दो रहेछ होइन। सधैँ हजुरहरूले गाडीमा बसेर मेरो भिडियो हेर्नुहुन्छ। आज पैदल हिँड्दै गरेको थिएन। आजको बिहानै घाम 7 बजे यति चर्को घाम लागिसकेको छ। 12 बजे कस्तो हुने होला, आज पानी पर्ला जस्तो छैन, राति पानी परेको थियो। मौसम यस्तो राम्रो छ, छ्याङ क्लियर छ होइन मौसम त, सफा छ मौसम, दामी छ होइन। के गर्नु, यसरी हिँड्दै हिँड्दै ड्युटी गर्नुपर्ने छ। गाह्रो छ गाइस, गाह्रो गाह्रो साह्रो अप्ठ्यारो नै छ।
बाहिरको मौसम हेर्न यस्तो मजाको छ कि होइन, हेर्नु साँझ पर्न लागेको है, यस्तो गजबको मौसम भइरहेको छ होइन। हेर्नु सरर है।
बुटोलतिर जानु लाग्ने बाटो हो यो। यहाँ हल्का जाम लागेको छ, हल्का जाम लागेको अवस्था। अब के गर्नु, अब सबैलाई यस्तै यस्तै हतार हतार भइरहेको छ, के गर्नु। अब हामी यहाँ सिधै गएपछि अब हामी बुटोलतिर लाग्यो गाइस।
साँझ पर्न लागिसक्यो, अब हामी जाँदैछौँ बुटोलतिर, बुटोलतिर लाग्यो गाइज। अब के भने साँझ परेपछि ड्युटी त गर्नै पर्यो, ड्युटी गर्नै पर्यो, ड्युटी गर्नको लागि साँझ भयो भने जानै पर्यो। साँझ परिसक्यो गाइज, अब हामी जाँदैछौँ, अब के गर्ने, अब जाँदैछौँ है हामी। ल हामी लाग्यो हामी बुटोलतिर जाने बाटोतिर। फाइनल्ली अब हामी बुटोलतिर लाग्यो, बुटोलतिर लाग्यो, के गर्ने अब यस्तै छ, साँझ पऱ्यो भने जानै पर्यो, जिन्दगी दुःखै छ त नि, के गर्ने। भाटभटेनी पनि देखिहाल्नु भयो होइन, भैरवाको भाटभटेनी हेर्नु ल, भाटभटेनी भैरवाको है, कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला है, भैरवा कस्तो लाग्यो। अब हामी जाँदैछौँ, सिधा बाटो छ, पल्लो बाटो सुनौलीतिर गइन्छ है, सुनौलीतिर गइन्छ। यो बाटो हामी सिधै लाग्यो भने बुटोलतिर गइन्छ। ल बुटोलतिर लाग्यो गाई।
हामी लुम्बिनी जाने बाटोतिर लाग्यौँ है। अब हामी बुटोलतिर होइन, लुम्बिनी जाने बाटोतिर लाग्यौँ, लुम्बिनी जाने बाटोतिर लाग्यौँ। यो होस्, यो मौसम पनि सफा छ होइन, पसिना आएको आइ छ, गर्मी पनि त्यस्तै छ होइन र। यो लुम्बिनी गेट, अब यहाँ हामी सिधै यो बाटो गयौँ भने लुम्बिनी गइन्छ है गाइस, लुम्बिनीतिर गइन्छ यो बाटो गयो भने। यो रोड नछोडिकन हामी गयौँ भने लुम्बिनी गइन्छ सिधा स्ट्रेट लाइन। यो बाटो सिधै गयौँ भने हामी भैरवा, यो भैरवा हो, तर यहाँ सिधै गयौँ भने हामी लुम्बिनी गइन्छ है गाइस। ल विमानस्थल 3.5 किलोमिटर, लुम्बिनी 17 किलोमिटर, गुरसिङ्गे 58 किलोमिटर भनेको छ। ल गाइस अब के गर्नु, गर्मी त गर्मी नै छ, अब के गर्नु, उफारै त हो गाइस, यसरी उफार छ, यसरी। हेलो गाइज, हो यो ट्याङ्करमा के लेखा रहेछ भने।
भरिएको खल्ती सबैतिर चल्ती, रित्तो खल्ती सबैतिर गल्ती गरे। चापाको टाइगर ट्याङ्क हेर्नुहोस् यो ट्याङ्करमा है डेन्जर दामी लेखेको छ सायरीहरू होइन, हो कि होइन? भरि खल्ती सबैतिर चल्ती, खाली खल्ती जे गरे नि गल्ती गरे। ल